मेरो कानुनी विवेक र विश्लेषणले रवि लामिछानेको मुद्दामा कानुनी रूपबाट के हुन सक्छ, विभिन्न घटनाक्रमले के देखिन्छ भने मेरो दृष्टिकोणमा तथ्य प्रमाणबाट रविजीलाई थुनामा नराखेर धरतीमा राख्दाखेरि पनि न्याय सम्पादनमा कुनै समस्या पर्दैन। हिन्दू राजा हुनुपर्छ, हिन्दू राजा भनेको विष्णुको अपराध हो भन्ने अर्थ ल्याएर राष्ट्र संस्था त्यहाँ आउनु सक्ने सम्भावना चाहिँ छ। यदि अहिले पनि यही गणतन्त्रवादी नेताहरूले सम्हालेन भने, यदि अहिले सम्हालेर ए हामीले राजतन्त्र संस्था पनि आउने होइन, राजतन्त्र पनि आउने होइन, हामी राम्रो गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, जनताको चाहिँ माफ मागौँ, जनतालाई जे हुनुभयो हामीले ल्याएको गणतन्त्रलाई संरक्षण गर्नुपर्छ, प्रजातन्त्रलाई सुरक्षित गर्नुपर्छ, हामीले भ्रष्टाचार अन्त हुनुपर्छ, सुशासन आउनुपर्छ भनेर सबै मिलेर जनतालाई विश्वास दियो भने राजतन्त्र नआउला। तर यही चालले गयो भने चाहिँ भोलि राजतन्त्र फर्किनु पनि फर्किनु सक्दैन भनेर भन्ने सक्ने अवस्था पनि छ।
तर दैनिक 1 अर्ब 29 करोड ऋणमा देश चलिरहेको छ भन्ने तथ्याङ्क बाहिरिएको छ। रासोपाकै सांसद मनिष झाले त्यो बताउँदै हुनुहुन्थ्यो। अब यो अवस्थामा जुन डेलिभरी जनताले अहिले यो राज्य सत्ताबाट खोजेका छन्, आशा गरेका छन्, त्यो दिन चाहिँ सक्षम होला नि त हाम्रा प्रधानमन्त्रीहरू?
चाहेको भए सक्षम थियो। पुरानो विगत राजा धेरै नेताहरूलाई चाहिँ त्यति राम्रो छैन, उनीहरू राजतन्त्र ल्याउला भन्ने विश्वास गर्ने जनतालाई पनि छैन।
हो।
तर त्यति नहुँदा हुँदै पनि राज संस्था आउन सक्छ नेपालमा, कारण उनीहरूले भन्दा आउन सक्छ भनेर अनुमान गरेको।
ए राजतन्त्र राजसंस्था आउन सक्छ।
यही राजनीतिक गणतन्त्रवादीहरूको जुन घटनाक्रम छ, यिनीहरू एउटा राजा फालेर चारवटा राजा जुन बन्ने प्रवृत्ति देखाएका छन्, जनतालाई वितृष्णा जस्तो जुन किसिमको देखाएका छन्, ए त्यसो भए त हिजो त राजा हुँदा त हामी राजाले सानसानो कार्य गर्दा त प्रजाले गलत गर्यो भनेर हामी चाहिँ लड्यौँ, आज राजाले भन्दा डबल गल्ती गर्दाखेरि शासन बसिरहेको छन् भनेर पब्लिक कन्जम्सनको लागि त्यही घटना उसले आत्म गरे, त्यही गरे र अहिले चाहिँ त्यो मिलेको छ।
हो।
यो राम्रो छ, यो युद्ध हामी खुसी छौँ।
युद्धविराम भयो, खुसीको खबर आयो। अब
यसले सबभन्दा हामी पनि एउटा आक्रान्त हुने अवस्था के भने त्यो युद्ध अगाडि बढेको भए त हाम्रो गोर्खा नेपाली सैनिक गोर्खा सैनिकहरू पनि अगाडि युद्धभूमिको अगाडि एलओसीमा जानु पर्थ्यो, लाइन अफ कन्ट्रोलमा जाँदाखेरि मर्न सक्थ्यो।
हो।
र भोलि युद्ध लम्बिँदै गएको भए भारतको सम्बन्ध इन्डियासित कसरी राख्ने, पाकिस्तानसित कसरी राख्ने, त्यो पनि एउटा ठुलो कुटनीतिक समस्या थियो। यी सबै घटना गरे अब युद्ध शान्त हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित रहेर छलफल गर्न, बहस गर्नका लागि, खास गरी कानुनको क्षेत्रमा उठेका प्रश्नहरूको जवाफ दिनका लागि आज हामीसँग हुनुहुन्छ प्रखर वक्ता, निडर वक्ता र पछिल्लो पटक चर्चामा आउनुभएका वरिष्ठ वकिल प्रोफेसर डाक्टर गान्धी पण्डित। गान्धी पण्डितज्यू, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते रमेशजी।
मैले आज सुरुमा यहाँलाई के सोधेँ भने रवि लामिछानेका विषयमा यहाँले सुरुवातबाटै जसरी आफ्ना अभिव्यक्तिहरू राख्नुभयो कानुनको आधारमा टेकेर रवि लामिछानेको मुद्दा यसरी अगाडि बढ्छ है, नडराउनुहोस् भनेर एक खालको तपाईँले चाहिँ रवि पक्षधर, रासोपा पक्षधरका नेता कार्यकर्ताहरूलाई सान्त्वना दिने खालको पनि तपाईँका अभिव्यक्तिहरू थिए र त्यो सुन्ने जनताहरू, नेपाली जनताहरूले तपाईँलाई एक खालको प्रशंसा पनि गरेको, यो मान्छे चाहिँ कसैको झोले होइन रहेछ जस्तो, किनभने अहिले त कसैको पक्ष लिने बित्तिकै फल्ना झोले भन्छन् होइन। यी शब्दहरू बोल्न मन थिएन र पनि यो यथार्थ यो छ। यहाँलाई सुरुमा मैले सोधेँ रवि लामिछानेको पछिल्लो हालखबर के छ, तपाईँलाई केही थाहा छ?
रमेशजी, सर्वप्रथम के भने मैले रविको पक्षमा राहत दिने चाहिँ हौसला दिने हिसाबले रविलाई पक्ष गरेर आफ्नो कानुनी विश्लेषण गरेको भन्ने जुन भन्नुभयो त्यो होइन। म कानुनको प्राध्यापक भएर 40 वर्षसम्म नेपाल ल क्याम्पसमा अध्यापन गराएको र वरिष्ठ अधिवक्ताको हैसियतले सर्वोच्च जिल्ला र उच्च अदालतमा विभिन्न किसिमका मुद्दामा बहस गरेर आएको हुनाले मेरो कानुनी विवेक र विश्लेषणले रवि लामिछानेको मुद्दामा कानुनी रूपबाट के हुन सक्छ, कस्तो मुद्दामा फाइदा म त्यो हो।
त्यो बताउनु भयो, मैले त्यही भनेको।
र मैले कानुनको विश्लेषण गर्दाखेरि, कानुनको चाहिँ व्याख्या गर्दाखेरि के हुन पुग्यो त भन्दा त्यो व्याख्याको परिणति रवि लामिछानेको हितलाई फाइदा हुने किसिमको हुँदाखेरि मैले बोलेको कुराले उसलाई फाइदा हुने किसिमको जुन किसिमको चाहिँ अभिव्यक्ति प्रतिबिम्ब देखियो, त्यसबाट के मान्छेले के भन्छ भने, के भन्न अनुमान गर्न थाल्यो भने गान्धी पण्डित त रवि लामिछानेको लयर रहेछ, किनभने उसले जे कुरा बोलेको त्यसले त रवि लामिछाने चाहिँ मुद्दै नचल्ने या मुद्दा चल्यो भने धरोटीमा दिने भन्ने अवस्थाको त्यहाँ अनुमान गरेका थिए।
हो।
तर त्यति भन्दै गर्दा म रवि लामिछानेको लयर होइन। मैले रवि लामिछानेको कहीँ कतै कानुनी रूपबाट प्रतिनिधित्व गरेको पनि छैन।
अनि तपाईँ कानुनको आँखाले जे देख्नु त्यो बोल्नु।
मैले कानुनको विश्लेषण गर्दा आज रवि लामिछानेलाई फाइदा हुने अवस्था आयो।
कुनै यस्तो दिन पनि हुनसक्छ जुन दिन मैले कानुनको विश्लेषण गर्दा मेरो विवेकले कानुन यो हो भनेर मैले विश्लेषण गर्दा रवि लामिछानेलाई नोक्सान पनि हुनसक्छ, न या उसको फाइदा नहुने किसिमले म बोलेँ भने म रवि लामिछानेको विरोधी पनि होइन। मैले गरेको विश्लेषणबाट यदि रवि लामिछानेलाई कानुनी रूपबाट फाइदा पुग्यो भने उनको समर्थक पनि म होइन। मेरो विश्लेषणबाट उनलाई नोक्सान हुने किसिमको चाहिँ केही चिज देखियो भने उनको विरोधी होइन। र कानुनको एउटा चाहिँ निष्पक्ष विश्लेषण व्याख्या गर्ने मेरो चाहना हो, त्यही अनुसार गरेको मात्र हो।
अब रवि विरुद्धको उजुरी नै फेक भनेर यतिखेर समाचारहरू छ्यापछ्यापिरहेका छन्। केही समय अगाडि मात्र एकजना उजुरकर्ताले पनि मैले रवि लामिछानेलाई कुनै किटानी जारी दिएको थिइनँ, उहाँको नाममा मैले जारी दिएको होइन भन्दै हुनुहुन्थ्यो। पछिल्लो पटक एकजना उजुरीकर्ता गीता आचार्यले पनि त्यही कुरा राख्नुभएको छ। उहाँले भन्नुभएको छ, मेरो नाम दुरुपयोग गरियो, रूपन्देही प्रहरीको अनुसन्धानमा शङ्का छ भनेर शङ्का व्यक्त गर्नुभएको छ गीता आचार्यले। यो विषयमा के भन्नुहुन्छ?
यो एउटा राम्रो चाहिँ इस्युहरू आइरहेको छ। दुर्गा भन्ने भयो, योभन्दा अगाडि केही व्यक्तिले, योभन्दा अगाडिको एउटा जारवालाले पनि के भने, मैले चाहिँ मेरो पैसा फिर्ता पाऊँ, सहकारीले ठगी गर्यो भने हो, रवि लामिछानेले ठगी गर्यो भनेर किटानी मैले गरेकै छैन, मैले रवि लामिछाने चलाउन खोजे पनि होइन भने अहिले चाहिँ मैले दिएको चाहिँ जाहेरी पनि फेक हो भन्ने जुन कुरा आयो, त्यसले एउटा कुरा के पुष्टि हुन्छ मैले भनिरहेको थिएँ भने सुरुमै मेरो बुझाइमा, हुन त म रविजीको लयर भएर सम्पूर्ण कागज मसित चाहिँ छैन, उहाँको लयर नभएको हुनाले मसित त्यस्ता कागजपत्र पनि हुने कुरो भएन, तर मैले सरस्वती देखेको कुराबाट र रविजीले अदालतमा गरेको बयान, उनले बोलेका कुराबाट के देखिन्छ भने रविजीले सहकारीबाट सदस्य हुनु पनि भएको छैन, उहाँको नामबाट कुनै ऋण आएको छैन। बरु भएको के हो त भन्दाखेरि सहकारीले केही व्यक्तिलाई कानुनको रित नपुर्याइकन, केही कुलाट नभइकन सहकारी ऐनको विपरीत मिलाएर कुनै त्यो सहकारी पैसा कुनै व्यक्तिलाई ऋण दियो, त्यो ऋण दिने व्यक्तिले सहकारीकै चेक काटेर गोर्खा मिडियामा पैसा जम्मा गरेको र गोर्खा मिडिया सहकारीबाट ऋणको रूपबाट आएको पैसा कुनै पक्ष सहकारीको पक्षको ऋणको रूपमा जस्तो जीबी राई भयो, अरू केही व्यक्तिको आएको पैसा त्यहाँ जम्मा भएपछि रवि लामिछानेजीले त्यो गोर्खा मिडिया नेटवर्कको सेयर होल्डर कम्पनीको अफिसरको हिसाबले चेकसम्म काटेर गर्नुभएको छ। मैले धेरैचोटि भनिसकेको छु, कानुनी रूपबाट कुनै कम्पनीमा चेक आएर पैसा आएर जम्मा हुनु र त्यो कम्पनीको खातामा जम्मा भइसकेपछि त्यो पैसालाई खर्च गर्ने, कम्पनीतर्फबाट खर्च गर्ने क्रममा कम्पनीका प्रतिनिधिको रूपमा रहेका सेयर होल्डर एमडी म्यानेजिङ डाइरेक्टरले कम्पनीको तर्फबाट चेक काटेर खर्च गरिन्छ भने त्यो खर्च गरेको कारणले सहकारीकोबाट पैसा आयो गोर्खा मिडियामा, गोर्खा मिडियामा आएको पैसालाई कुनै प्रतिनिधि कम्पनीको प्रतिनिधिलाई चेक काट्यो भने सहकारीबाट त्यहाँ आउने पैसा सहकारी ठगीका इस्यु र कम्पनीमा आएर जम्मा भएर कम्पनीको खर्च गरिरहेको इस्यु नितान्त फरक हो। किनभने एउटा कुरा मैले भनिहालौँ, सहकारीले सिधै कम्पनीलाई ऋण दिनै सक्दैन, पैसा दिन पनि सक्दैन। किनभने सहकारीको पैसा उसका सदस्य, प्राकृतिक सदस्यले मात्र सदस्य बन्छन्, ती सदस्य भएको व्यक्तिले मात्र पैसा निकाल्न पाउँछ। गोर्खा मिडिया सदस्य हुन मिल्दैन, किन प्राइभेट लिमिटेड कम्पनी हो, यो चाहिँ भौतिक अभौतिक कम्पनी हो, लिगल इन्टिटी हो।
हुनै पाउँदैन।
त्यसै हुनाले त्यो त आउन सक्ने सम्भव नै छैन। अहिले चाहिँ के रवि लामिछानेले त्यो पैसा आफूले लिएर गोर्खा मिडियामा राखेर त्यहाँबाट खर्च गरेर जुन मुद्दा चलायो त्यो मुद्दा चाहिँ सस्टेन हुनलाई सक्दैन। प्रमाण, अन्य प्रमाण दियो भने यदि छ भने त्यो बाहेक रविलाई इम्प्लिकेट गर्ने, उसलाई फसाउने अरू कानुन छ भने त्यो कानुन होला। खालि ऋण लिने सन्दर्भमा होइन चाहिँ रवि लामिछानेलाई सहकारी ठगी मुद्दा चलाउनु मिल्दैन भने मैले कानुनी व्याख्या यति गर्दा कानुन मुद्दा चलिसक्यो। अब मुद्दामा न्यायाधीशले के गर्नुपर्छ के गर्नुपर्छ पर्दैन भने हामीले बोल्न मिल्दैन। त्यो भनेको सबजुडिस हो। एकचोटि अदालतमा मुद्दा परेर अदालतको न्यायिक निरूपणको विषय बनिसकेपछि त्यस विषयमा हामीले चाहिँ यो गर्नु, न्यायाधीशले यो गर्यो भने ठिक हुन्छ, यो गर्नु भनेर त्यो निष्पक्ष न्याय गर्ने सम्पादन गर्ने प्रक्रियालाई प्रभावकारी गर्ने मैले प्राय विश्व दिनु हुँदैन, किनभने म वरिष्ठ अधिवक्ता हुँ। वरिष्ठ अधिवक्ताको चाहिँ विशेष हैसियत हुन्छ अदालतमा र हामी अफिसर अफ the court पनि हौँ। अफिसर अफ कोर्ट भनेको, अफिसर अफ the court भनेको जति न्यायाधीशले त्यो अभियन्ता चाहिँ यो सम्मान बढाउने काम गर्ने हुन्छ, न्याय सम्बन्ध हुन्छ, त्यो न्याय सम्बन्धको प्रक्रियामा हामी पनि एउटा अफिसर भएर सक्षम निष्पक्ष भएर अदालतलाई सहयोग गर्नुपर्छ। त्यो सहयोग गर्ने कुरामा चाहिँ बाङ्गिएर अदालत मुद्दालाई निष्पक्ष रूपबाट सञ्चालन भएको मुद्दालाई अति प्रभावकारी गरेर गलत बोल्नु या त्यसलाई चाहिँ विश्लेषण गर्नु पनि मानहानीको विषय हुनसक्छ। त्यसैले मैले भन्दै गर्दा रवि लामिछाने मुद्दा लाग्ने नपर्ने हो भनेर ती परिस्थितिमा बोलेको थिएँ। मुद्दा हाल्यो, मुद्दा हाले पनि तारिकमा छुट्छन् भनेकोमा चारवटा जिल्ला अदालत छोडेको हो, तर उच्च अदालत गएर तुलसीपुर उच्च अदालत तुलसीपुरको बुटोल चाहिँ इजलासले चाहिँ जिल्ला अदालतले धरोटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर गरेको आदेशलाई बदर गरेर थुनीमा राख्नुपर्छ भनेर मुद्दा फैसला गरे।
इजलासले
त्यो आदेश बदर भएपछि उनी थुनामा पऱ्यो र अहिले चाहिँ मुद्दा चाहिँ त्यो थुना गरेको ठिक छैन भनेर बन्दी 25 गराउनु र अबम 73 के अरे फौजदारी कार्यविधि संहिताको दफा 73 अनुसार चाहिँ अहिले चाहिँ
अनुसन्धान भइरहेको छ।
त्यो विश्लेषण भएर निवेदन छ। सर्वोच्च अदालतको न्यायिक निरूपणको विषय बनेको छ। उसलाई अब धरोटीमा राखेर नि मुद्दाको तारिकमा राख्नुपर्ने कि थुनामा राखेर गर्नुपर्ने भन्ने कुरा अदालतले जुन निर्णय गर्छ सर्वोच्च त्यही अनुसार नै अगाडि बढ्छ विषयवस्तु।
अब हामीले अदालतको आदेश पर्खिने हो, तर यहाँलाई चाहिँ के लाग्छ, अब रवि लामिछाने छुट्ने सम्भावना कति छ? यो चाहिँ जनताको गुनासो प्रश्न,
अब अहिले तपाईँले भनेका कुराहरूले जुन विभिन्न जाहेरी दिने व्यक्तिहरूले जसले त्यो जाहेरीकै आधारबाट जुन मुद्दा चलाइएको छ त्यसले मैले रविजीलाई चाहिँ ठगी गरेको भनेर आएको छैन भनेर दिने, अहिले पनि यो चाहिँ मैले चाहिँ मेरो फेक जाहेरी हो भनिदिने, यी यावत कुराले भोलिका दिनमा हुन त मुद्दाको अहिले फैसला हुने क्रममा यी विषयवस्तु हेरिने कुरा अहिले होइन, तैपनि यस्ता कुरा पुग्छ सर्वोच्चमा न्यायाधीशले आफ्नो न्यायिक विवेक प्रयोग गर्दा थुनामा राख्ने कि धरोटीमा राख्ने भन्ने निर्णय गर्दाखेरि यी विषयवस्तु पनि आकर्षित हुन सक्छन्। तर त्यति गर्दै गर्दा न्यायाधीशले के गर्नुपर्छ के गर्नु पर्दैन, के हुन्छ के हुँदैन भन्ने कुरा म भन्नु मिल्दैन।
त्यो भन्न मिल्दैन।
त्यो न्यायिक विवेकको विषय भयो, जे भन्छ हामीले मान्नुपर्छ। असहमति जनाउन सक्छु, अदालतले गरेको फैसलामा न्यायिक यो विश्लेषण मिल्छ भने म असहमति जनाउन पाउने अधिकार छ, तर निर्णय भनेको अन्तिम हो, त्यो चाहिँ मैले मान्नै पर्छ।
सर्वोच्च अदालतको मात्रै होइन, जिल्ला अदालतको, जुनसुकै अदालतको पनि, जुनसुकै वकिल अथवा चाहिँ न्यायाधीशको पनि जे आदेश आउँछ त्यो सबैले स्वीकार्नुपर्छ भन्ने र मान्नुपर्छ भन्ने त हाम्रो संवैधानिक व्यवस्था नै छ।
यो सबै
हुन्छ, अब यो भन्दै गर्दाखेरि रवि लामिछानेको जुन अहिले थुनछेक बहस होइन, अहिले थुनेर
थुनामा बसेर मुद्दाको पूर्वपक्ष भइरहेको छ।
भइरहेको छ नि, तपाईँ चाहिँ वरिष्ठ वकिल भएको हुनुभएको र प्रोफेसर पनि हुनुभएको हुनाले थुन्ने र सुन्ने अथवा सुनेर थुन्ने भन्ने यो विषय चर्चामा आइरहँदाखेरि यहाँले पनि आफ्ना विचारहरू, आफ्ना धारणाहरू सार्वजनिक गरिरहनु भएको छ। अब ठ्याक्कै अहिले त थुनेर सुनिन्छ होइन, अब सुनेर थुन्दा के हुन्छ यो बताइदिनुहोस् न।
रमेशजी, यो कुराको बारेमा जब पहिला सुरु आजभन्दा 4-5 महिना अगाडि जब रवि लामिछानेजीलाई थुनामा राखेर अनुसन्धान गरियो, जबकि उहाँ राजनीतिक रूपबाट चाहिँ स्वतन्त्र रूपबाट हिँड्नुभएको थियो, कहीँ भाग्ने अवस्था थिएन, त्यही बेलामा मैले रवि लामिछानेजीलाई मात्रै होइन कि उहाँको सन्दर्भ राखेर अनुसन्धान गर्ने कुरामा फौजदारी मुद्दामा थुनेमै राख्नुपर्छ भन्ने चाहिँ बाध्यात्मक व्यवस्था होइन।
हो,
के कारणले होइन भने कुनै मुद्दा व्यक्तिलाई अभियोग लाग्दैन, ऊ दोषी नै होइन। संविधानको धारा 120 को उपधारा 5 फौजदारी संहिताले के भन्छ भने कुनै व्यक्तिलाई कुनै अभियोग लाग्दैमा ऊ दोषी ठहरिँदैन, कुनै व्यक्ति दोषी वा निर्दोष गर्न हुनुको ठहरिनुको लागि अदालतले अन्तिम फैसला गर्नुपर्छ।
हो,
र मान्छेलाई स्वतन्त्रताको कुरा दिएको भने मैले त्यसैले पहिला सुन पछि थुन भन्ने जुन अवधारणालाई बोल्दै आएको थिएँ, विभिन्न टिभी, विभिन्न मिडियामा, विभिन्न पत्रिकामा बोलेको थिएँ, त्यसले चाहिँ केही प्रभाव पारेर आजभन्दा एक महिना अगाडि कानुन मन्त्रालयले अन्तरिम बेल जमानत एन्टिसिपेटरी बेलको कन्सेप्ट चाहिन्छ र त्यस्तो ल चाहिन्छ। यो अन्तरिम बेल भनेको जमानत भनेको के भने नेपालको कानुनमा कुनै जाहेरी दरखास्त परेर अनुसन्धान गर्नु पर्यो भने 30 दिनसम्म अदालतको अनुमति लिएर त कसैले पनि थुनेर राख्न सकिन्छ। तर थुन्दाखेरि उसको पर्सनल हो, ऊ भागी जाने सम्भावना भएमा, उसले प्रमाण नष्ट गर्ने अवस्था भएमा या उसले अरू अतिरिक्त अपराध गर्ने गम्भीर खालको व्यक्ति हो भन्ने अवस्था आयो भने चाहिँ थुनेर राख्ने हो।
थुन्ने।
नत्र सामान्य त्यहाँ आर्थिक गतिविधिका कुरामा एउटा पोजिटिभ मान्छेको भविष्य अवस्था हेर्दाखेरि चाहिँ कुनै पनि प्रतिवादीलाई थुन्नु नै धरोटीमा सुन्नु है, धरोटीमा राखेर नै मुद्दा या तारिखमा राख्ने गर्नुपर्छ, त्यो सर्वमान्य सिद्धान्त हो।
अब रवि लामिछानेको हकमा चाहिँ हो,
यदि त्यो हो हामीले चाहिँ जाहेरी पर्ने बित्तिकै थुनामा राख्ने पद्धतिलाई हामी मान्ने हो भने एन्टिसिपेटरीको बेलको पनि व्यवस्था राख्यौँ, जुन त्यसको दुरुपयोग पनि हुनसक्छ। जाहेरी पर्ने बित्तिकै भोलि चाहिँ प्रहरीमा पहुँच या प्रभाव पऱ्यो भने जाहेरी पऱ्यो भने मुद्दा नछल्ने, मान्छे खोजचेस पनि नहुने, कोही छैन र कमजोर छ भने पुलिस च्याप्पस मार्ने, यो दुरुपयोग थुन्ने दुरुपयोग हुन्छ भनेर एन्टिसिपेटरी बेल चाहिन्छ। कहिलेकाहीँ यदि कुनै मुद्दामा प्रहरीले समात्छ भने आशंका लागेमा त्यो व्यक्तिले म चाहिँ मलाई समात्ने या सक्ने ढुङ्गामा राख्ने सम्भावना छ, मैले बुझेको छु, तर म प्रहरीलाई जे जे ठाउँमा चाहिँ बयान दिनुपर्छ, सहयोग गर्नुपर्छ गरेर तयार छु, तर म थुनामा राखेर होइन, धरोटीमा राखेर नै या तारिखमा राखेर मलाई चाहिँ मुद्दा पूर्वपक्ष गर्न पाऊँ भनेर चाहिँ त्यस्तो अधिकार अदालतको पर्मिसन दियो भने अदालतले ल नथुन्नु है, अनुसन्धान गर्नु भनेर चाहिँ गर्न सक्छ। त्यस्तो एन्टिसिपेटरी बेल अन्तिम जमानतको व्यवस्था आयो भने दुरुपयोग हुने, प्रहरीले तुरन्त जाहेर पर्ने बित्तिकै थुन्नुपर्छ भनेर जुन शक्तिको दुरुपयोग हुन्छ त्यो त्यसमा धेरै पनि न्यूनीकरण हुने हुनाले एन्टिसिपेटरी बेल पहिला सुन अनि थुन भन्ने जुन सर्वमान्य मानिन्छ त्यसलाई अब चाहिँ मैले जुन बोलेँ, मेरा अरू साथीहरूले बोल्नुभयो, विज्ञहरूले बोले हुनाले अब सरकारको कानमा पुग्यो कि यो ऐन चाहिन्छ भनेर। त्यसैले हामी जस्ता विज्ञहरूले कहिले कानुनको व्याख्या गर्दाखेरि त्यसले समाजमा केही कानुनमा हुनुपर्ने सुधार, कानुनमा सिर्जना गर्ने कुराको पनि ज्ञान ब्युरोक्रेटलाई जान्न सक्छ भन्ने को एउटा चाहिँ ज्वलन्त उदाहरण यो पनि हो।
अब यो रवि लामिछानेको हकमा चाहिँ उनलाई थुनिनुको मुख्य कारण चाहिँ राजनैतिक प्रतिशोध भनेर जो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले भन्दै हुनुहुन्छ, त्यो कारणले मात्रै हो या उनी भागी जाने डर पनि थियो?
होइन, एउटा कुरा के छ भने कसैलाई थुनामा राख्ने वा कसैलाई धरोटीमा राख्ने वा कसैलाई तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्न पाउँछ भन्ने कुरा निर्णय गर्ने भनेको जुन बेन्चको न्यायाधीशको सम्बन्धित मुद्दा रहेको छ उसको स्वविवेकीय अधिकार हो यो। त्यसैले अहिले उनलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तो कसैलाई धरोटीमा राखेर नराखेर थुनामा राखेर निर्णय गर्यो भने राजनीतिक प्रतिशोध हो भनेर सिधै भन्न मिल्दैन। किनभने न्याय फौजदारी कार्य संहिता दफा 67, 68, 69 अनुसार चाहिँ न्यायाधीशलाई कुनै मुद्दामा प्रतिवादीलाई मुद्दा दायर गरेपछि त्यसको टुङ्गो लाग्न 1 वर्षदेखि 2 वर्ष लाग्न सक्छ। त्यो अवधिभित्रमा त्यसलाई थुनेमै राखेर मुद्दाको पूर्वपक्ष गराउने हो कि तारिखमा राख्ने भन्ने कुरालाई निर्भर गर्नको लागि चाहिँ फौजदारी कार्यविधि संहिता 2074 को दफा 67, 68, 69 छ।
हो
67ले चाहिँ तत्काल प्राप्त प्रमाणबाट ऊ भागी जाने सम्भावना भएमा, उसले प्रमाण नष्ट गर्ने कुरा भए अवस्था आएमा या उसले अरू अतिरिक्त अपराध गर्ने अवस्था भयो भने तत्काल थुनामा राख्नुपर्छ।
भएन भनेपछि यो जे भइरहेछ त्यो कानुन बमोजिम नै भइरहेछ।
नत्र अलिकति त्यो भएन भने चाहिँ दफा 69 अनुसार चाहिँ 68 अनुसार चाहिँ के गर्ने त भन्दाखेरि धरोटीमा छोड्ने, 69 अनुसार चाहिँ साधारण तारिखमा छोड्ने भन्ने जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार सरकारले विवेक प्रयोग गरेको, सरकारले होइन कि न्यायाधीशले, त्यही कारणले राजनीतिक प्रतिशोध भन्नु त मिल्दैन। तर विभिन्न घटनाक्रमले के देखिन्छ भने मेरो दृष्टिकोणमा तथ्य प्रमाणबाट रविजीलाई थुनामा नराखेर धरोटीमा राख्दाखेरि पनि न्याय सम्पादनमा कुनै समस्या पर्दैन। तर आदेश भइसक्यो भने त्यो आदेश चाहिँ गरेको गलत छ, त्यो आदेश गरेको चाहिँ म खण्डन गर्छु भन्ने भन्नु मिल्दैन। त्यो उच्च अदालत र के अरे चाहिँ यो तुलसीपुरको आदेशलाई सम्मान गर्नु मान्नै पर्छ। तर म विमति चाहिँ पनि राख्न सक्छु, सम्मान गर्ने विमति राख्छु र विमति चाहिँ थुनचेकमा उनी बस्नुपर्ने अवस्था छैन, धरोटीमा छोड्नुपर्ने भन्ने नै हो।
अब आदेशको कुरा गर्दाखेरि सर्वोच्च अदालतबाट केही समय अगाडि मात्रै एउटा यस्तो पक्राउ पुर्जीको आदेश जारी गरियो जुन 5 घन्टापछि अनधिकृत भनेर सर्वोच्च अदालत आफैले सच्यायो र त्यसको शिकार बने नागरिक उन्मुक्ति पार्टीका संरक्षक नेता रेशम चौधरी।
रेशम चौधरी,
यो चाहिँ जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकीकरण भाँड्नको लागि मात्रै थियो अथवा त्यो त्रुटि नै भएको हो, के लाग्छ?
यसमा त्रुटि नै भएको हो। रेशम चौधरीलाई जुन समात्यो त्यहाँ एउटा त्रुटि हो, सर्वोच्च अदालतको प्रशासनिक निकायको लापरवाही हो र त्यहाँ त्यो अधिकार प्रयोग गर्ने शासक अधिकृतले त्यो चिठी लेखे, उनले चाहिँ आफ्नो शक्तिको दुरुपयोग गरेका हुन्। त्यही कारण उनी अनुसन्धानको घेरामा आइसकेका छन्।
आइसकेका छन्। यो उनको चाहिँ स्वविवेकले यस्तो भयो अथवा यो अरू कसैबाट परिचालित भयो नि?
र एउटा कुरा त्यो चिठी लेख्न मिल्दैन। त्यो चिठी लेख्न किन मिल्दैन भने कसैलाई थुन्ने वा कसैलाई छोड्ने वा कार्यान्वयन गरेको फैसला या आदेश कार्यान्वयनको स्टेज हो।
हो,
आदेश कार्यान्वयनको स्टेज कहिले पनि सर्वोच्चले गर्दैन। त्यो कार्यान्वयन थुन्नै पर्ने हो भने सर्वोच्चले चिठी लेखेर जिल्लालाई पठाउनु पऱ्यो, अनि जिल्लाले त्यो कार्यान्वयन गर्ने हो।
पर्यो।
यहाँ सिधै सर्वोच्चले चिठी लेखेर प्रहरीलाई दिएको छ। त्यस्तो चाहिँ
अनि सर्वोच्चले लेख्यो भन्न मिल्छ अथवा सर्वोच्चका एकजना अधिकारीले लेख्यो भन्ने?
होइन, सर्वोच्चले लेखेको भनिन्छ। अधिकारी त कार्यान्वयन गरेपछि सर्वोच्चको चाहिँ लेटर प्याड छ, दर्ता चलानी गरिएको छ, एउटा प्रक्रियाको रूपबाट त्यो चिठी लेखेर टिप्पणी उठेर पठाइएको छ,
प्याड छ, लेटर हेड। अब एकैछिन यहाँ एउटा प्रश्न के उठ्यो भने नि, ठिक छ त्यसलाई अनधिकृत भन्यो, फिर्ता लियो, यदि रेशम चौधरी त्यो पत्र बमोजिम पक्राउ परेका भए छोडिदिनु भन्यो, छोड्यो पनि होइन। तर यदि त्यसलाई त्यसरी दोस्रो आदेश नगरिएको भए, जसरी त्यो पत्र गयो गएको गएकै भएको भए के हुन्थ्यो?
थुनिन्थ्यो। यदि पछि पत्र नभएको भए उनी थुनिन्थे, फेरि त्यहाँ सर्वोच्चमा रिट आउनु पर्थ्यो। तर एउटा चाहिँ कानुनको मजाक हुन्थ्यो, पद्धतिको मजाक हुन्थ्यो।
ए
के कुरा पुष्टि हुन सक्थ्यो भने एउटा सर्वसाधारण मात्र होइन कि राष्ट्रिय स्तरको नेताहरूको स्वतन्त्रको अधिकार पनि प्रहरी प्रशासनले सजिलैसित चाहिँ बन्देज लगाउन सक्दछ। अनधिकृत रूपबाट चिठी गयो, तर चिठी त सर्वोच्चबाट गएको हो।
हो हो।
त्यो चिठी गएपछि पनि प्रहरीले चाहिँ सहज रूपबाट चाहिँ कार्यान्वयन गर्यो। कतिपय बालकृष्ण ढुङ्गेल उनीलाई सर्वोच्चले अहिले फैसला हुँदा चाहिँ कार्यान्वयन हुने भन्ने कुरामा चिठी पनि जाँदैन समातेर त्यो भला उनी मिस भयो। यहाँ त थुनिनु नपर्ने मान्छेहरू पनि चिठी लेखेर यसमा चाहिँ केही कमजोरी छन्।
महिमान सिंहले चाहिँ त्यो आँट कसरी गरे ओके साहब?
म अदालतको न्यायाधीश नै संलग्न छ पनि भन्दिनँ। अदालतको न्यायाधीश हुनु र त्यहाँको चाहिँ सर्वोच्च अदालतको प्रशासन हुने भन्ने कुरा प्रशासनिक गतिविधि छ।
हो,
यसमा भविष्यमा यस्तो घटनाहरू दोहोऱ्याएर व्यक्तिको व्यक्तिगत स्वतन्त्रता पुनः चाहिँ हनन नहोस् भन्नुको लागि चाहिँ यो त्रुटि गर्ने एउटा चाहिँ आन्तरिक अनुसन्धान गरिनुपर्छ र भोलि त्यस्ता दुरुपयोग हुन नसकोस् भन्ने कुरा केही त्यो दुरुपयोगलाई न्यूनीकरण गर्ने परिपाटी पनि डेभलप गर्नुपर्छ।
हनन नहोस्। हो।
त्यो अलिक आवश्यकता पनि हो।
अब राष्ट्रपति रामचन्द्र पौडेलले एक वर्ष अगाडि मात्रै रेशम चौधरीलाई आम माफी दिनुभएको थियो गणतन्त्र दिवस, लोकतन्त्र दिवसको अवसर पारेर। यस्तै आदेश चाहिँ रिगल भनिने एकजना व्यक्तिलाई पनि सरकारले केही समय अगाडि दिएको थियो। उनी चाहिँ पुनः यसरी नै पक्राउ पुर्जी यसरी नै आदेश गरेर पक्राउ गरियो र त्यही नजिर भनेर त्यहाँ पनि त्यसरी गरियो भन्ने छ। यो आम माफी दिन पनि अब ऐन कानुन अनुसारै दिएको होइन। अब पक्राउ पुर्जी फेरि यसरी जाँदो रहेछ, हेर्नुहोस् है, रिगलको जस्तो भएको भए चाहिँ यसलाई आधिकारिकता दिएको भए चाहिँ त्यो आधिकारिक हुन सक्थ्यो।
अनि अब एउटा यसमा के भने रिगललाई आम माफी पनि दियो, दुवै चित्त नबुझ्ने एउटा पक्षले कानुन सम्बन्ध मिलेन भनेर रिट पनि हालियो।
दियो।
रिट चाहिँ जारी भएर उसलाई आम माफी मिलेन थुन भनेर थुनेको हुनाले रिगल थुनेका हुन्।
धन्यवाद।
यहाँ पनि रेशम चौधरीको हकमा पनि आम माफी भयो। राष्ट्रपतिले झन् प्रक्रिया पछि गभर्मेन्टले पठाएपछि राष्ट्रपतिज्यूले आम माफी दिनुभयो। त्यो आम माफीको विरुद्धमा अहिले सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। त्यो आम माफीको ठिक निर्णय भइसकेर त्यहाँ भइसकेको छ।
ए त्यसको विरुद्धमा अहिले सुनवाई भइरहेको छ।
अब त्यो अवस्था हुँदाहुँदै त्यसले चाहिँ दोहोऱ्याइ पाऊ भनेर त्यहाँबाट अन्तिम फैसला हुँदा त राष्ट्रपतिले दिएको आम माफी त कानुन सम्मति छ।
हो,
कानुनले नै माफी पाएको व्यक्तिलाई त्यति कानुनको ज्ञान त सबैलाई हुन्छ नि।
हुन्छ नि।
त्यो ज्ञान भएको त्यो एउटा अफिसर्सहरू मान्छे त्यो कुरालाई बिर्सिएर थुन पठाउनु भनेको ठुलो गलत हो।
गलत हो भनेको
यो गलत उसले इन्डिभिजुअल रूपबाट गरे हो कि यो गलत, अनि यो गलत उनले इन्डिभिजुअल रूपबाट मात्रै गरेको कि यो गलत चाहिँ संस्थागत त्रुटिबाट गरेका हुन् कि यो कुनै लापरवाही गरेको यो यसको त निर्मूल हुनु पऱ्यो नि।
राष्ट्राध्यक्षले आममाफी दिन पाउने त कानुनी नै प्रावधान छ होइन त?
कानुनी प्रावधान मात्र होइन, संविधानको 276मा पनि त्यो व्यवस्था छ, अनि उसमा 159 कार्यविधि संहितामा पनि त्यो छ।
हो।
यी सबैमा भएको कानुन सम्मत अनुसार नै रमेश के अरे रेशम चौधरीलाई छोडेको हुनाले त्यसमा च्यालेन्ज भएको छ।
र रेशम चौधरी,
निर्णय अहिले भइसकेको छैन। निर्णय नहुँदासम्म उनी दोषी मानिँदैन।
अब यहाँ
अब त
अब यो आममाफीको विषयलाई लिएर दण्डहीनताको सन्दर्भ छ नि,
कुन कुन कुरामा भन्नुहुन्छ?
जस्तो चाहिँ अहिले चाहिँ दण्डहीनता बढेको भनेर जसरी विश्लेषण हुन्छ, यो आममाफी र दण्डहीनताको विषयलाई जोडेर हेर्दाखेरि यसले के असर पार्ला?
होइन, आम माफी र यो चाहिँ के भन्नुभयो, एउटा चाहिँ आम माफी र अर्को दण्डहीनता एक आपसमा भिन्दै कुरा हुन्।
दण्डहीनता हो।
कस्तो अवस्थामा आम माफी दिन मिल्छ, कस्तो कसुरमा दिनुपर्छ, कस्तो कसुरमा आम माफी दिनु मिल्छ, कस्तोमा दिन मिल्दैन भन्ने कुरा हाम्रो ऐन कानुनमा स्पष्ट व्यवस्था छ। त्यो कानुन फलो गरेर आएको त्यो प्रक्रियालाई चाहिँ चेन्ज चाहिँ च्यालेन्ज गरिरहेको छ।
होइन भनेको अपराध गर्नेहरूले नि, एकैछिन हजुरलाई बोल्दै गर्दा, अपराध गर्नेहरूले यदि आफ्नो पहुँच ठुलो छ भने यसरी नै चाहिँ आममाफी पाउन सक्छु भन्ने भयो भने त अपराध बढ्न सक्छ कि
त्यसरी होइन, अपराध भएकोलाई अपराधीलाई छोड्नुपर्छ भने आम माफी ल्याएको होइन।
होइन?
अपराध विभिन्न घटनाक्रमबाट घटेका हुन्छन्, विभिन्न परिस्थिति हुन्छन् र उसले गरेको अवस्था र त्यो व्यक्तिले समाजमा दिन सक्ने योगदान, उसको समाजप्रति कर्तव्य जम्मालाई हेरेर सजाय गरेको भए पनि यो व्यक्तिलाई थुनेर राख्नुभन्दा यसलाई आम माफ दिएर समाजमा ल्याएर सेवा गराउँदाखेरि देशलाई त्यो बढी ठिक हुन्छ भन्ने कुरा हेरेर गरेको।
हो।
यो आम माफी भनेको दिनुपर्छ भने दिने पनि होइन, दिनै हुँदैन भन्ने पनि होइन, चिज होइन, सबै प्रक्रिया क्याटेगोराइज गरेको छ।
र पहुँचका आधारमा पाउने चिज पनि होइन।
तर कहिलेकाहीँ केही यस्ता व्यक्तिहरू परिबन्धमा फैसलामा परेका हुन्छन्, उनीहरू नहुँदा पनि फैसला गर्नुपर्ने अवस्था हुन्छ। तर त्यो व्यक्ति थुनामा राख्नुभन्दा समाजलाई नै राम्रो हुनसक्छ भने राज्यलाई लागेमा दिने कुरा हो। त्यसको पनि च्यालेन्ज भएर त मुद्दा परिरहेको छ नि।
हो।
त्यसैले रमेश लामी के अरे रेशम चौधरीले कुन कन्ट्री अवस्थामा अपराध गरे, कुन अवस्थामा मान्छे मारे, कुन गरे भन्ने कुरा यो सबै चिज हेरेर
दर्शकहरूलाई जानकारी दिउँ, टिकापुर घटना जहाँ चाहिँ एकजना बालक सहित थुप्रै प्रहरीहरूको निधन भएको थियो, त्यही घटनाका आरोपी रेशम चौधरीको विषय यति नै गरौँ। र हामीसँग थुप्रै प्रसङ्ग भएका हुनाले अब हजुरलाई हामीले यहाँ हेरिरहेका छौँ, दर्शकहरूले पनि देखिरहनु भएको छ, थकित पनि हुनुहुन्छ, किनभने अहिले पछिल्लो पटक चाहिँ व्यस्त अधिवक्ता हुनुभएको कारणले पनि, व्यस्तताको कारणले पनि थकान महसुस भएको होला।
यस
तर हामीसँग कुराकानी गर्नुपर्ने विषयहरू चाहिँ धेरै छन्। अब थोरै प्रसङ्ग हामी बदलौँ। भर्खरै मात्र भन्दा पनि 1-1.5 महिना भइसक्यो, गणतन्त्र पक्षधर र राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षधर बिचमा एक खालको टसल अहिले पनि कायम छ। चैत्र 15 गते तिनकुनेमा एउटा घटना घट्यो। त्यो घटनाका आरोपी दुर्गा प्रसाई लगायत रविन्द्र मिश्रहरू यतिखेर प्रहरीकै अनुसन्धानको घेरामा हुनुहुन्छ। अब उहाँहरूलाई कहिलेसम्म अनुसन्धान हुन्छ? नर्मल्ली 65 दिन कति भनिन्छ होइन, यो बताइदिनुहोस्।
60 दिन
60 दिन, 60 दिनपछि चाहिँ थुनछेकको बहस सुरु हुन्छ होइन?
ल म भनिहालौँ। सर्वप्रथम चैत 15 गतेको घटना घट्नु दुर्भाग्य हो।
हो।
हामी खेद प्रकट गर्छौँ, त्यस्तो हुनुहुन्थेन। स्वतन्त्र र डेमोक्रेटिक मुलुकमा वाक र प्रकाशन स्वतन्त्रता संविधानले सुनिश्चित गरेको छ। सङ्गठन गर्न पाउने, आमसभा शान्तिपूर्ण तरिकाले आमसभा गर्न पाउने अधिकार संविधानले निश्चित गरे अनुसार त्यही उनीहरू चैत्र 25 गते चाहिँ सिडिओ कार्यालयसित अनुमति लिएर तिनकुनेमा नै गर्छ। हुन त उनीहरूले चाहिँ भ्रिकुटीमुन्नेमा टाइम मागेका थिए। भृकुटीमा त्यो दिन चाहिँ माधव नेपाल लगायतका जुन समाजवादी पार्टीको चाहिँ त्यस्तै कार्यक्रम भएको हुनाले त्यहाँ दिन भएन, तपाईँ त्यहाँ तिनकुने गर्नु भनेर लिएका थिए। तर कुनै घटनाक्रमबाट त्यहाँ भागदौड भयो, त्यहाँ गोली चल्यो, लट्ठी भयो र सरकार चाहिँ के भने त्यहाँ चाहिँ उद्योग व्यक्तिहरूले चाहिँ शान्ति सुरक्षा हनन गरेर ढुङ्गा मुढा गरेर मान्छे प्रहरीलाई अट्याक गर्ने मान्छे भएर शान्ति सुरक्षा कायम गर्नलाई हात हतियार चलाउँदा दुईवटा व्यक्ति मरे र त्यो चाहिँ यो जानी जानी उनले गराएको भनेर मुद्दा चलाएको छ। राज्यद्रोह या चाहिँ सङ्घ ऊ चाहिँ के अरे ऊ प्रोत्साहित गर्ने गरेर त्यो चाहिँ सरकारको भनाइ भयो। होइन, हामी त शान्तिपूर्ण तरिकाले गर्न खोजेका छौँ, हामी त्यो हुलुङ्गा गर्न खोजेको होइन, तर सरकारले यसलाई बिथोल्नुलाई यो बहाना गराएर असुर ग्यास चलाइदिएर त्यति 5 डेट एक्सपायर अवस्था तर त्यति सानो समयमा पनि 150-200 जना पड्काएको छ। त्यो चाहिँ बहुत नियतै हो र यो चाहिँ हामीलाई चाहिँ फसाउनु खोजेको, यसले हामीलाई स्वतन्त्रताको चाहिँ अलिकति
होइन, त्यसो त के भनेका छन् भने उनीहरूले त सरकारले दुईजना व्यक्तिको निधन हुने गरी अश्रु ग्यास र गोली वर्षा गर्यो अनि ज्यान मुद्दा चाहिँ दुर्गा प्रसाईलाई भन्छन्। त कतिपयले के पनि भने प्रहरीको जुन ब्यारिगेट थियो, ब्यारिगेट भन्नाले एक्ज्याक्ट त्यो ब्यारिगेट त अब उहाँहरूको आफ्नो पङ्क्ति हो, त्यो पङ्क्तिलाई उछिनेर गाडी चलाएर अगाडि बढेको र त्यहाँ चाहिँ उहाँले प्रहरीमाथि चाहिँ एक खालको ज्यान मार्ने खालको व्यवहार देखाएको भन्ने आरोप छ। तर त्यो होइन, उहाँले त त्यो गाडीले कसैलाई पनि कसैको औँलामा पनि ठेस नलागोस् भनेर कुशलतापूर्वक चाहिँ चलाएर अगाडि बढाएको भन्ने विश्लेषणहरू पनि भइरहेको
त्यसैले चाहिँ रमेशजी के छ भने दुईवटा यो सरकारले भनेको कुरा पनि गलत भन्न मिलेन, शान्ति सुरक्षा कायम गर्ने कुरा भिन्नै कुरा हो, त्यो नगरेको भए अझै आगजनीहरू अझै मृत्यु हुन सक्थ्यो कि भनेर हामीले चाहिँ बल प्रयोग गर्नु पर्यो भनेको पनि होला।
हो।
अर्कोले होइन त्यस्तो अवस्था थिएन, खालि हामीले त्यहाँ एग्रिभेट गराइयो, त्यही घटनाक्रम गरेर बाहना बनाउन खोज्यो भनेको छ। अब दुईवटाको कुरालाई पत्याउनु भन्दा एउटा निष्पक्ष छानबिन गरिदिएको त्यो कुरा हुन्थ्यो, बनाइदियो हो, त्यो गरिदिएको हुन्थ्यो।
होइन, छानबिन समितिको माग गरियो, न्यायिक छानबिन समिति बनाउनुपर्छ भनियो, तर सरकार बनाउन तयार भएन वकिल साहब।
अब यो सरकारले गरेकै कुरा गरेकै कारणले गलत पनि म भन्दिनँ, किन गर्ने अधिकार चाहिँ शान्ति सुरक्षा कायम गर्ने दायित्व सरकारको गरेको छ। तर त्यो शान्ति सुरक्षा गर्न खोजेको हो कि अधिक बढी अधिक प्रयोग गरेर पुलिसको दुरुपयोग भएर त्यो घटनाक्रम गरेको भन्ने कुरा छ। तपाईँले मैले भन्यो भने अब छानबिन समिति गर्छ, छानबिन समिति नगर्नु अलिक दुर्भाग्यको कुरा हो। छानबिन समिति गठन कस्ता कस्ता कुरा मात्रै छानबिन समिति गठन गर्छ भने यसमा गरेको हुन्थ्यो त्यसमा तर तर रमेशजी एउटा चाहिँ यसले समस्या के देखाउँछ भने तपाईँको श्रोतालाई म के भन्न चाहन्छु भने कति हदसम्ममा आन्दोलनमा जाने कति हदसम्म नजाने भन्ने कुरा समस्या पऱ्यो।
हो, होइन, पोखरामा एउटा बेलुन फुट्यो, त्यहाँबाट आगो निस्क्यो।
किनभने कुनै पार्टीले विरोध गर्नको लागि शान्तिपूर्ण आह्वान आउनुहोस् भनेर बोलाउन जाने, बोलाउन गएर शान्तिपूर्ण होला भनेर त्यसमा सहभागी गरेर जाँदाखेरि त्यो अटोमेटिक कुनै कारणबाट त्यो सहभागी चाहिँ त्यो आन्दोलन चाहिँ भड्किएर चाहिँ गोली चल्ने भयो, मान्छे मर्ने अवस्था भयो भने जो जो समातियो तैँले नै इन्स्टिगेट गरेको, तैँले नै विद्रोह गराएको मान्छे मारेको भने मुद्दा चलाइदिने भयो भने त्यो म त जानु भएन नि।
हो हो
म कुनै पनि बेला मुद्दाको उसमा आउन सक्छु, किनभने त्यस्तो साधारण सभा यस्तो सभाहरू बोलाउँदाखेरि आफ्नै मान्छे आउँछ भने ग्यारेन्टी चाहिँ हुँदैन नि।
हो,
त्यो ओपन सभा हो, आफ्ना समर्थक पनि आउला, आफ्ना कार्यकर्ता पनि आउला, विरोध पनि आउला, विशेष पनि आउला।
विरोधी पनि आउलान्, घुसपैठ होला।
अनि कुनै व्यक्तित्वको लागि छट्ट गरेर फेरि घटनाक्रम बनायो भने आगो गोली चल्ने, एक दुईजना मान्छे मऱ्यो भने जम्मै जो जो समात्यो ती मान्छेहरू जो जो समर्थक छ त्यसलाई मुद्दा चल्यो भने त एकातिर स्वतन्त्र रूपबाट काम गर्नु पाउने अधिकार, अर्कोतिर शान्ति सुरक्षा गर्नु पाउने, यो दुईटालाई ब्यालेन्स गर्ने कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। त्यसैले यो अनुसन्धान गरिदिएको भए यसले सबै दुधको दुध पानीको पानी गर्थ्यो, त्यो नगरेर यो धमिलो पानी भएको हुनाले यसले सरकारलाई पनि राम्रो गरेको छैन र मुद्दा पनि लम्बिने अवस्था भएको छ।
अब यो न्यायिक छानबिन समिति सरकारले गठन गर्नका लागि तत्परता नदेखाउनु अथवा तयार नहुनुको कारण चाहिँ के हुन सक्छ?
अब यसो होला, मेरो विचारमा अनुसन्धान निष्कर्ष गर्दाखेरि कहीँ पुलिसको ज्याजती प्रमाणहरू छ नि त।
हो
जुन घरमा आगो लाग्यो त्यो घरमा आगो लाग्नुभन्दा अगाडि अहिले मैले पनि अनलाइनमा देखाएको छु, सयौँजना पुलिसहरू गोली लिएर घरको वरिपरि बस्ने, त्यहाँ बसेर तलमाथि गर्ने, अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ के अरे अश्रुघात फाल्ने। त्यसले गर्दा चाहिँ त्यो घर चाहिँ जब प्रहरीले प्रयोग गर्यो, आक्रोशित जनताले ए यहाँ त प्रहरी यही घरमा यहीँबाट हालेको त्यसलाई लड्क भनेर ढुङ्गा मुढा गर्दाखेरि घरै जल्यो।
हो।
त्यसरी कोही पुलिसको जानु हुन्थेन त्यसरी अर्को घरमा आन्दोलन, अर्को घरमा गोली गट्टा लिएर मान्छे जानुहुन्छ तलमा। यी घटनाक्रमको छानबिन गर्दा कोही पुलिसको या कुनै प्रशासनको गम्भीर त्रुटि देखियो भने त विषय त्यो नदेखियोस् भन्नुको लागि अनुसन्धान गरिरहेको छ।
अनि त्रुटिमाथि अर्को त्रुटि त हामीले के देख्यौँ भन्दाखेरि हेर्नुहोस् वकिल साहब, त्यहाँ चाहिँ एकजना पत्रकार छन् भन्ने आशंका, पत्रकार जो निधनमा परे, निधन भए, उनकै साथीहरूले पनि ल न त्यहाँ गएर उद्धार गरिदिनु भन्दा प्रहरीले उद्धार गरेन। र म चाहिँ पनि त्यही फिल्डमा थिएँ, क्यामेरासहित मैले दृश्यावलोकन गरिरहेको थिएँ, छायाङ्कन गरिरहेको थिएँ र त्यो कुरा मैले पत्रकार साथीहरूबाट सुनिसकेपछि 100% हो तपाईँहरू पक्का हुनुहुन्छ, तपाईँको साथी त्यहाँ हुनुहुन्छ भनेर सोधेँ र उहाँहरू म आफैले र त्यो जति पनि भिडियोमा आएका छन् प्रहरीलाई एउटा प्रश्न गरिएको छ, कुनै मानवीय क्षति त भएको छैन, मानवीय क्षति भएको छैन, त्यो आवाजै मेरो हो।
तपाईँ आफैले नै
र
अन्त उनले छैन भन्छ उनीहरूले।
त्यहाँ प्रहरीले चाहिँ छैन भन्नुभयो। र मैले अब त्यहाँ दृश्यावलोकन गर्दाखेरि र दृश्य छायाङ्कन गर्दाखेरि प्रहरीहरूले गोली हानिरहेकोदेखि लिएर प्रदर्शनकारीले ढुङ्गामुढा गरेको सबै खिचेँ, कतिपय प्रसारण गर्न मिल्ने गरेँ। अब यो सबै हामीले देखेर आएका छौँ नि त त्यहाँ के भयो भन्ने कुरा। अब अहिले पछिल्लो पटक चाहिँ दुर्गा प्रसाई, रविन्द्र मिश्र, खास गरी उहाँहरू भनौँ न, अरू थुप्रै हुनुहुन्छ, उहाँहरूको चाहिँ अब 60 दिन पुग्न लाग्यो भन्दै गर्दाखेरि 60 दिनपछि के हुन्छ त्यो हामी कुरौँला, हेरौँला। पछिल्लो पटक चाहिँ गणतन्त्र पक्षधर र राजतन्त्र पक्षधर बीचको यो एक खालको द्वन्द्व भनौँ, अब राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर अर्को आन्दोलनको घोषणा भएको छ र राजतन्त्रवादीहरू, राजतन्त्रभन्दा पनि राज संस्थावादीहरू एक भएका र जेठ 15 गते अब आन्दोलनको उभार ल्याउने, आदिबेरी ल्याउने भनेर लागिरहनु भएको अवस्था छ।
यसलाई चाहिँ मैले दुईवटा चिज, एउटा कुरा के तपाईँले भनेका कुराले तपाईँ त्यो घटनाक्रममा उपस्थित हुनुहुन्थ्यो भने तपाईँका कुराले पनि केही कुरा छ नि, प्रहरीलाई सोध्नुभयो अरे कि साँच्चै नै हो भनेर जानकारी दिने, त्यहाँ मान्छे चल्न सक्छ है भन्दाखेरि प्रहरीलाई जानकारी थियो त उसले त्यो हस्तक्षेप गरेन।
हो।
ती घटनाक्रमले यो अनुसन्धान गर्दा कहीँ न कहीँ प्रहरीको पनि केही त्रुटि होला नि कि त्यहाँमध्येमा केही भिजिलेन्स थिएर अशान्ति गरेको होला नि कि, त्यही सञ्चालकहरूले पनि त्यसलाई उग्र रूप दिन खोजेको त्यो कुरा थाहा छैन नि हामीलाई, त्यो त अनुसन्धान छानबिनले पनि थाहा पाउने कुरा हो नि, त्यो गर्ने भए राम्रो हुन्थ्यो।
हो।
जहाँ तक आज राजतन्त्रवादीहरूले जुन 15 गते फेरि अर्को सम्मेलन गरेका छन्, भोलि चाहिँ उनीहरूले चाहिँ राज संस्था ल्याउनु भएको राजतन्त्र होइन भन्ने कुरा छ। अब मलाई एउटा के लाग्छ भने अब यो घटनाक्रम नेपालमा को संविधानले
हजुर।
राजतन्त्र राज संस्था चाहिँ आउनुपर्छ, हामीलाई राजा देशको चाहिँ एउटा चाहिँ प्रतीक भएर बस्नुपर्छ भनेर विरोध गर्नलाई कानुनले निषेध गरेको छैन, त्यो बोल्न पाउँछ, यति स्वतन्त्रता हो।
होइन, संविधानकै विरोध गर्न संवैधानिक व्यवस्था छ।
जहाँ त संविधान संशोधन गर्छ भने राजतन्त्र राज संस्था ल्याउन मिल्यो कि गणतन्त्र राख्ने या हटाउन मिल्ने भन्ने कुरा संविधानको धारा जुन संशोधनको दफाले यसलाई निषेध गर्दैन। के कुरा निषेध गर्छ भने सार्वभौमसत्ता, सार्वभौमिक एकता र चाहिँ आफ्नो भूमिलाई चाहिँ तलमाथि पर्ने अवस्थामा चाहिँ संविधान संशोधन गर्न पाउँदैन। त्यो बाहेक जे पनि कुरा गणतन्त्रमा चाहिँ राजतन्त्रको संस्था यो ऊ भनेर चाहिँ समानुपातिक हटाउने, त्यो हटाउने कुरा संविधान नगरेको हुनाले त्यो माग राख्न पाइन्छ।
अब कानुनले त्यसो भन्छ भन्दै हुनुहुन्छ।
त्यो माग अब राख्नु नै आफ्नोमा गैर कानुनी होइन, तर त्यो माग राखेर अशान्ति गरेर गुटफैट गर्ने, चाहिँ आगजनी गर्ने, अशान्ति गर्ने गर्यो भने चाहिँ कानुन रूपबाट सरकारले कारवाही गर्न सक्छ।
हो,
तर अब राज संस्थाको बारेमा चाहिन्छ भनेर कसैले बोल्यो भने त्यो आफैमा अपराध चाहिँ होइन।
होइन भनेर राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि भन्नुभयो।
मैले त संविधानको कुरा भन्दैछु, मेरो आफ्नो राय होइन
हो, संविधानमा चाहिँ सार्वभौम सत्ता, भौगोलिक अखण्डता यी कतिपय बाहेक अरू कुरामा
हो। तर रमेशजी यति भन्दै गर्दा राष्ट्रमा आउँछ कि आउँदैन, यी गर्दै राजतन्त्रवादीले राजतन्त्र ल्याउँछ कि ल्याउँदैन भन्ने प्रश्न उठ्दाखेरि मेरो दृष्टिकोणमा यी अहिले राजावादीका पनि केही व्यक्तिहरू त राम्रो छन्, विकृत छन्।
हो। हो।
पुरानो विगत राजा धेरै नेताहरूलाई चाहिँ त्यति राम्रो छैन, यिनीहरू राजतन्त्र ल्याउला भन्ने विश्वास गर्ने जनतालाई पनि छैन।
हो।
तर त्यति नहुँदा हुँदै पनि राज संस्था आउन सक्छ नेपालमा, कारण उनीहरूले भन्दा आउन सक्छ भनेर अनुमान गरेको।
ए राजतन्त्र राजसंस्था आउन सक्छ।
यही राजनीतिक गणतन्त्रवादीहरूको जुन घटनाक्रम छ, यिनीहरू एउटा राजा फालेर चारवटा राजा जुन बन्ने प्रवृत्ति देखाएका छन्, जनतालाई वितृष्णा जस्तो जुन किसिमले देखाएका छन्, ए त्यसो भए हिजो त राजा हुँदा त हामी राजाले सानसानो कार्य गर्दा त प्रजाले गलत गर्यो भनेर हामी चाहिँ लड्यौँ, आज राजाले भन्दा डबल गल्ती गर्दाखेरि शासनमा बसेका छन् भनेर हिन्दू राजा हुनुपर्छ, हिन्दू राजा भनेको विष्णुको अपराध हो भन्ने अर्थ ल्याएर राज संस्था त्यहाँ आउनु सक्ने सम्भावना चाहिँ छ।
हो।
यदि अहिले पनि यही गणतन्त्रवादी नेताहरूले सम्हालेन भने, यदि अहिले सम्हालेर ए हामीले राजतन्त्र संस्था पनि आउने होइन, राजतन्त्र पनि आउने होइन, हामी राम्रो गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, जनताको चाहिँ माफ मागौँ, जनतालाई ल्याउनु भयो, हामीले ल्याएको गणतन्त्रलाई संरक्षण गर्नुपर्छ, प्रजातन्त्रलाई चाहिँ सुनिश्चित गर्नुपर्छ, हामीले भ्रष्टाचार अन्ताउनुपर्छ, सुशासन आउनुपर्छ भनेर सबै मिलेर जनतालाई विश्वास दियो भने राजतन्त्र नआउला। तर यही चालले गयो भने चाहिँ भोलि राजतन्त्र फर्किनु पनि फर्किनु सक्दैन भनेर भन्ने सम्भावना पनि छ।
तर दैनिक 1 अर्ब 29 करोड ऋणमा देश चलिरहेको छ भन्ने तथ्याङ्क बाहिरिएको छ। राजसभाकै सांसद मनिष झाले त्यो बताउँदै हुनुहुन्थ्यो। अब यो अवस्थामा जुन डेलिभरी जनताले अहिले यो राज्य सत्ताबाट खोजेका छन्, आशा गरेका छन्, त्यो दिन चाहिँ सक्षम होला नि त हाम्रा प्रधानमन्त्रीहरू?
चाहेको भए सक्षम थियो। दुई तिहाई लगभग लगभग दुई तिहाई बहुमत सम्म पुगेको नेपाली कङ्ग्रेस र एमालेको सरकारले साँच्चै नै इमान्दारीका पूर्वक यो देशलाई केही गरौँ भनेर हुटुटी, विकासको हुटुटी छ भनेर देखाएर लागेको भए यिनीहरू गर्न सक्छ, गर्न सक्ने अवस्था पनि छ। तर यिनीहरूले गरेका छैन। 9 महिनासम्म शासन आएपछि संविधान संशोधन, सुशासन, राजनीतिक स्थिरता, अर्थतन्त्र चलायमान गर्ने, बेरोजगारीलाई अन्त गरेर रोजगारी दिने, विदेशबाट पलायन हुने युवालाई रोक्ने भन्ने जुन भाषण र नारा लगाएर यिनीहरू सरकार गरेका थिए, उनीहरूले एक चिज गरेन। कहिले पनि राजतन्त्र, कहिले पनि जनतालाई हित भलाइ अर्थतन्त्र चलायमान गर्ने, जनताको दुःख मर्मलाई चाहिँ सम्बोधन गर्ने गरी काम नगरेका हुनाले जनता अहिलेको सरकारप्रति र हिजोका सरकारलाई पनि र गणतन्त्रलाई चाहिँ गर्ने समूहलाई प्रति वितृष्णा, विद्रोह, असन्तुष्टि व्यक्त भइरहेको छ। त्यसैले यसलाई समय सम्बोधन गरिने भोलि यही असन्तुष्टि एउटा विद्रोह रूपमा आएर फालिन सक्छ। र भोलि स्वतन्त्र राष्ट्र संस्था मात्रै होइन, विद्रोह भयो भने भोलि अब चाहिँ निर्दोष तन्त्र पनि आउन सक्छ, राष्ट्र मिलिट्री शासन पनि आउन सक्छ, राष्ट्र जे पनि आउन सक्छ। एउटा चाहिँ सहमतिमा एउटा सही दिशा लिएर निर्देश गरेर हामी अगाडि बढ्यौँ भने देशले केही गन्तव्य प्राप्त गर्न, नत्र देश अशान्ति भोग्न पर्छ। र भोलि यो बङ्गलादेश, श्रीलङ्का या पाकिस्तान जस्तो नहोला भन्न सकिँदैन। धर्म निरपेक्षको मुलुकहरूबाट भारतलाई टुक्राइदिएपछि त्यो दुईटा देश टुक्राउने बेलामा कश्मीर घाटी, कश्मीरको क्षेत्रको बारेमा चाहिँ विवाद उठ्यो। आदि पाकिस्तान शासित कश्मीर छ, आदि भारतबाट शासित जम्मू एन्ड काश्मीर छ। त्यसको जहिले पनि मुद्दा चलेर विभिन्न अन्तर्राष्ट्रिय सन्धि गरेर मिलावट गरेको थियो। जहिले पनि त्यहाँ आतङ्कवाद चढ्ने, जहिले पनि भारतमा त्यही माध्यमबाट चाहिँ 2002मा बम्बईमा 8मा विभिन्न किसिमको आतङ्कवादी घटना हुँदाखेरि पब्लिक ओपिनियन पनि एन्टी पाकिस्तान थियो कि सरकारले गएर केही न केही कदम चलाओस् भन्ने भारतीय जनताको। र उता पनि भारतले हामीलाई पेलेको छ, यहाँ चाहिँ गरी त हामी आफै पनि आतङ्कबाट आक्रान्त छौँ। आजभन्दा 3 महिना अगाडि 300 जना चाहिँ पाकिस्तानीले चाहिँ अफगानिस्तानको बोर्डरमा टेरोरिस्टहरूले ट्रेन रोकेर ठुलो आक्रमण, हामी पनि त्यहाँबाट आजै त हामी पनि त्यहाँ भुक्तभोगी छौँ भनेर भन्थ्यो। हामीले आतङ्कवाद गरेका होइनौँ, पहलगाममा हामीले पठाएको मान्छे होइन भनेर हामीलाई खालि यही मौकाले पेल्न खोज्यो भन्ने कुरा जुन छ। तर उनीहरू युद्ध गर्ने पक्षमा दुवै छैनन्, हैसियत छैन। भारत विश्वको सबभन्दा ठुलो तेस्रो अर्थतन्त्र बन्न खोजिरहेको छ, दसौँ विश्व राजनीतिमा एउटा चाहिँ शक्तिशाली रूपमा आउन खोजेको छ भने त्यसले चाहिँ एउटा चाहिँ त्यो एउटा घटनाक्रम त्यो भयो। अर्को चाहिँ भारत पाकिस्तानको पनि के भने अर्थतन्त्र राम्रो छैन, यिनीहरू दुवैजना चाहिँ लड्ने पक्षमा थिएन। त्यसैले पब्लिक कन्जम्सनको लागि त्यही घटना उसले आतङ्क गरे, त्यही गरे र अहिले चाहिँ त्यो मिलेको छ, यो राम्रो छ।
युद्धविराम भयो, खुसीको खबर आयो।
यो विद्रोह हामी खुसी छौँ।
अब
यसले सबभन्दा हामी पनि एउटा आक्रान्त हुने अवस्था थियो भने त्यो युद्ध अगाडि बढेको भए त हाम्रो गोर्खा नेपाली सैनिक, गोर्खा सैनिकहरू पनि अगाडि युद्धभूमिको अगाडि एलओसीमा जानु पर्थ्यो, लाइन अफ कन्ट्रोलमा जाँदाखेरि मर्न सक्थ्यो।
हो,
र भोलि युद्ध लम्बिँदै गएको भए भारतको सम्बन्ध इन्डियासित कसरी राख्ने, पाकिस्तानसित कसरी राख्ने, त्यो पनि एउटा ठुलो कुटनीतिक समस्या थियो। यी सबै घटना गरे अब युद्ध शान्त हुन्छ र यो नयाँ तरिकाबाट सन्धिमा जान्छ। यति भन्दै मैले आफ्नो कुरा सिद्धाएँ।
हस्, यहाँको अमूल्य समय र विचारका लागि आभार प्रकट गर्छु। धन्यवाद।